गुड मर्निङ, शुभ प्रभात अनि नमस्ते। सदा चाहिँ आज पनि तपाईँको मर्निङ मुडलाई रिफ्रेसिङ बनाउन म गुड न्युजको यो सिरिज लिएर उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, सुरु गर्न चाहन्छु पहिलो गुड न्युज। विश्व अर्थतन्त्रमा बलियो पकड जमाएको उत्तरी छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङको दुई दिवसीय राजकीय भ्रमणले नेपालको पर्यटन क्षेत्रमा थप ऊर्जा र उत्साह थपिएको छ। राष्ट्रपति सीको भ्रमणले चीनबाट मात्रै नभई विश्वका विभिन्न मुलुकबाट समेत नेपालमा पर्यटकको आगमनमा बढोत्तरी हुने देखिएको छ। चीन असल छिमेकी मित्र राष्ट्र मात्रै होइन, आर्थिक सहायता, पर्यटन व्यापार प्रवर्धन, पूर्वाधार विकास, सांस्कृतिक सम्बन्धको अटुट आयाम बोकेको साझेदार मुलुक पनि हो। राष्ट्रपति सीको नेपाल भ्रमणको सन्देश विश्वभर पुग्ने भएकाले विभिन्न मुलुकबाट पनि नेपाल आउने पर्यटक बढ्ने अनुमान गरिएको छ। नेपालको प्रमुख आर्थिक स्रोतमध्येको एक पर्यटनमा टेवा पुग्नु भनेको यो सम्पूर्ण नेपालीका लागि गुड न्युज नै हो। यसले रोजगारी वृद्धि र व्यापार व्यवसायलाई पनि पक्कै प्रोत्साहन मिल्नेछ। दर्शकवृन्द, चाइनिज राष्ट्रपतिको यो भ्रमण हामी सबैका लागि फलदायक होस्। यही न्युजसँगै म नेक्स्ट गुड न्युजतर्फ बढ्न चाहन्छु। दर्शकवृन्द, विकासका लागि शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो र अहिले नेपालमा पनि स्थानीय तहमा शैक्षिक संस्थाको निर्माणसँगै थुप्रै विद्यार्थीहरू आफ्नै गाउँठाउँमा शिक्षा हासिल गर्न मोहित बनेका छन्। आफ्नै गाउँठाउँको क्याम्पसमा रुचिअनुसारको विषय पढ्न पाए पछाडि ग्रामीण भेगका विद्यार्थीहरूमा सहजता थपिएको छ। उच्च शिक्षाका लागि धनकुटा, खाँदबारी, धरान, इटहरी, विराटनगर, काठमाडौँ जस्ता सहरमा पढाउन खर्च धान्न नसक्ने न्यून आय स्रोतका सर्वसाधारणका लागि चुनौतीको विषय थियो शिक्षा। तर अब भने विद्यार्थी ढुक्कसँगले आफ्नै घर गाउँमा बसेर स्थानीय विकासको हिस्सेदार बन्ने देखिएका छन्। आफ्नै ठाउँमा चाहे जस्तो उच्च शिक्षा लिन पाउँदा विद्यार्थीहरूलाई सहज भएको छ भने अभिभावकहरूले पनि खुसीको महसुस गरेका छन्। र यसै गरी यदि शिक्षाको क्षेत्रमा अझै स्तरोन्नति हुने हो भने वर्षेनी उच्च शिक्षाका लागि विदेशिने जनशक्ति देशमै राखी देश विकासका लागि सहभागी गराउन सकिन्छ। दर्शकवृन्द, बिस्तारै भए पनि हामी शैक्षिक प्रगतितर्फ अगाडि बढ्दैछौँ। यो डेफिनेटली गुड न्युज नै हो। दर्शकवृन्द, विकासका लागि शिक्षा जस्तै अर्को महत्त्वपूर्ण कुरा स्वास्थ्य हो र ग्रामीण भेगका थुप्रै छात्राहरू महिनावारी हुँदा स्यानिटरी प्याडको अभावमा महिनै पछि 4-5 दिन विद्यालय जानबाट वञ्चित हुन्छन् र उनीहरूको यो अवस्थालाई मध्यनजर गर्दै सरकारले देशभरका स्थानीय तहलाई सरकारको नीति तथा कार्यक्रम अनुसार सबै सामुदायिक विद्यालयका छात्राहरूलाई स्यानिटरी प्याड निःशुल्क बाँड्ने व्यवस्थापन मिलाउन निर्देशन दिएको छ। सरकारले आगामी कार्तिक 1 गतेदेखिबाट विशेष कार्यक्रम गरी प्याड वितरणको शुभारम्भ गर्ने भएको छ। स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूलाई प्याड वितरण व्यवस्थापन गर्ने भएको छ। प्याड आवश्यक पर्ने छात्राहरूको लागत राख्ने, वितरण गर्ने, प्रयोग भएका प्याडको उचित तरिकाले विसर्जन गर्नेको व्यवस्था मिलाउनको लागि जिम्मेवारी लिएको छ स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइले। दर्शकवृन्द, एक शिक्षित छोरी एक शिक्षित समाजको उदाहरण हुन् र महिनावारी जस्तो बायोलोजिकल कुराले उनी शिक्षाबाट वञ्चित कतै हुनुहुन्न र सरकारको यो अभियानले अब हरेक छोरी ढुक्कसँग विद्यालय जान पाउनेछिन्। It's definitely a good news. दर्शकवृन्द, बढ्न चाहन्छु अर्को न्युजतर्फ। नोबल चिकित्सा विज्ञानतर्फको पुरस्कार कोष र अक्सिजनको सम्बन्धमा काम गर्ने 3 वैज्ञानिकलाई दिइने भएको छ। कोषहरूले अक्सिजनको मात्रालाई कसरी चिन्छन् र अङ्गीकार गर्छन् भन्ने कुरा पत्ता लगाउनु भएका तिनै वैज्ञानिकले संयुक्त रूपमा सन् 2019 को चिकित्सा विज्ञानतर्फको नोबल पुरस्कार पाउने भएका छन्। पुरस्कार पाउनेमा बेलायतका सर पिटर ऱ्याटक्लिफ र संयुक्त राज्य अमेरिकाका विलियम केलिन एवं ग्रेग सिमेन्जा हुनुहुन्छ। उहाँहरूको अनुसन्धानले हाम्रो दैनिक शारीरिक अभ्यासदेखि धेरै उचाइमा हुँदा तथा आमाको गर्भमा हुँदा हुने विभिन्न प्रक्रियालाई समेटेको छ। अनुसन्धानले रक्त अल्पता र क्यान्सरको उपचारको नयाँ विधिमा सहयोग पुर्याएको छ। दर्शकवृन्द, प्रविधि र रिसर्चले अब क्यान्सर जस्तो रोगको पनि उपचारमा सहजता प्रदान भएको छ। यो स्वास्थ्य क्षेत्रको नयाँ उपलब्धि निकै सराहनीय छ र नोबल उपाधि लायक पनि। दर्शकवृन्द, यो गुड न्युज सँगसँगै आजको गुड न्युजलाई कन्क्लुड गर्न चाहन्छु। यदि तपाईँसँग पनि केही पोजिटिभ र इन्सपायरिङ न्युजहरू छ भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। तबसम्म पनि हाँस्दै गर्नुहोला र पोजिटिभ भाइब सेयर गर्दै गर्नुहोला। नमस्कार, शुभ दिन।